नमस्ते सबैजनालाई, म आकाश राउत, तपाईलाई स्वागत छ मेरो च्यानल आकाश बायोलोजीमा। सबैजना लाग्दो दाइले फेरि फ्रगको भिडियो छोडेर फेरि किन कोरोनामा सिफ्ट हुनुभयो, यो एउटा हट टपिक थियो, त्यही भएर मैले पहिला सोचेँ यो भिडियो बनाइदिउँ, त्यसपछि म फ्रगको पनि भिडियो बनाउँछु। सो आज नै फ्रगको पनि भिडियो आउँछ। सो पहिला बुझौँ यो ऱ्यापिड डायग्नोस्टिक किट भनेको के हो र त्यसमा लेखेको जुन सेन्सिटिभिटी वर्ड हुन्छ र स्पेसिफिसिटी वर्ड हुन्छ त्यसको अर्थ के हो। त्यसपछि हामी यही भिडियोमा बुझ्ने ऱ्यापिड डायग्नोस्टिक टेस्टको बेसिस के हो र यसमा किन फल्स पोजिटिभ आउँछ र फल्स नेगेटिभ आउँछ र त्यसको हामी इन्टरप्रिटेसन पनि पढ्ने हो यो भिडियोमा। सो स्टार्ट गरौँ तपाईहरुसँग। यो सबैभन्दा पहिला बुझ्नुहोस्, अहिले जुन टेस्ट भइरहेछ नि यो स्क्रिनिङ टेस्ट हो के, डायग्नोस्टिक टेस्ट छैन। There is difference between diagnostic test and screening test. हेर्नुहोस्, डायग्नोस्टिक टेस्ट भनेको के हो, प्रुभेन भइसकेको छ कुनै मान्छेलाई यो बिमारी छ, मलाई सिम्टम देखा पर्यो र त्यसपछि म चेक गराउन गएर मलाई स्पेसिफिक टेस्ट गरायो भने त्यसलाई हामी भन्छौँ डायग्नोस्टिक टेस्ट। जस्तै म्यान्टक्स टेस्ट भन्छौँ नि हामी टिबीको लागि, जस्तो एलाइजा भन्छौँ हामी के को लागि, वेस्टर्न ब्लड टेस्ट भन्छौँ एचआइभीको लागि। तिनीहरू के छन्, स्पेसिफिक फर एचआइभी छन्। मेरो त्यो सिम्टम देख्यो डक्टर, मलाई लाग्छ मलाई एचआइभी लागिसकेको छ, म त्यो गर्न जान्छु। तर अहिले कोरोनामा यो के छ त, अहिले हेल्दी पर्सनलाई पनि चेक गर्न गइरहेछ नि। जस्तै सनसिटी बिल्डिङको हामी कुरा गऱ्यो भने त्यहाँ दुईजना कोरोना पोजिटिभ थियो, त्यसपछि त सबै हेल्दी नै थिए। सो हेल्दी भएको मान्छेमा सिम्टम त थिएन, त्यही पनि हामी उसलाई टेस्ट गराउन लग्यो। सो त्यस्तो टेस्टलाई भन्छ स्क्रिनिङ टेस्ट। के भन्छ त, Screening test. So screening test जहिले पनि कसकोमा गरिन्छ, हेल्दी पिपलहरूमा गरिन्छ। किन कि उसकोमा कुनै लेटेन्ट फेज अफ इन्फेक्सन त छैन, कुनै इन्फेक्सन लुकेर बसेको त छैन नि, त्यही भएर गरिन्छ। यही स्क्रिनिङ टेस्टको ठुलो एउटा किट के हो, ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो के, ऱ्यापिड एन्टिबडी टेस्ट पनि भन्न सकिन्छ। सो यसमा स्पेसिफिसिटीको कुरा आयो र सेन्सिटिभिटीको कुरा आयो। त्यो के हो त हेर्नुहोस्, कुनै पनि पपुलेसनमा होइन, ल मानौँ मैले सनसिटी बिल्डिङकै कुरा गरेँ, त्यहाँको पपुलेसनमा के भयो त, हामीले टेस्ट गर्यो, स्क्रिनिङ टेस्ट होइन, स्क्रिनिङ टेस्ट। सो त्यहाँ रिजल्ट इदर पोजिटिभ आउँछ या नेगेटिभ आयो कि आएन। त्यो हेर्नुहोस्, रियलमै डिजिज पिपल र not disease, clear? भनेको मतलब त्यहाँ साँच्चीकै को को बिरामी छन्, को को बिरामी छैनन्। त कहिलेकाहीँ के हुन्छ हेर्नु, स्क्रिनिङ टेस्ट मैले गरेँ, जो बिरामी छ उसकोमा पोजिटिभ आयो, राम्रो। त यो के छ, ट्रुली पोजिटिभ छ कि छैन हेर्नुहोस् त, डिजिज पनि भएको छ मान्छे र त्यसमा स्क्रिनिङ टेस्ट पनि पोजिटिभ आएछ। सो यस्तोलाई हामी भन्छौँ ट्रु पोजिटिभ, क्लियर? यसलाई हामी ए मानिदिउँ। अब हेर्नुहोस्, स्क्रिनिङ टेस्ट गर्यो, जो मान्छे बिरामी छैन, कहिलेकाहीँ नेपालमा यही भएछ, बिरामी छैन त्यही पनि यो के आइरहेछ, पोजिटिभ आइरहेछ। सो यस्तोलाई हामी के भन्छौँ, फल्स पोजिटिभ। के भन्छौँ, False positive. In the sense यो मान्छेमा बिमारी त छैन त्यही पनि के आइरहेछ, पोजिटिभ आइरहेछ। यो किन आउँछ यो पछि हामी इन्टरप्रेट गर्ने, पहिला बुझौँ यसको मतलब। त्यस्तै कुनै मान्छे डिजिज छ तर स्क्रिनिङ टेस्टले गर्दाखेरि के आयो, त्यो नेगेटिभ आयो। त हेर्नुहोस् त, बिमारी छ त स्क्रिनिङ टेस्टमा के आइरहेछ, नेगेटिभ आइरहेछ। सो यस्तोलाई हामी भन्छौँ फल्स नेगेटिभ। यसलाई हामी सी मानिदिउँ, यसलाई बी मानिदिउँ र लास्टमा जो नेगेटिभ not disease छन् त्यो डिजिज पनि यहाँ आएन, त यसलाई हामी भन्छौँ ट्रु नेगेटिभ। के भन्छौँ, ट्रु नेगेटिभ। क्लियर? यतिसम्म त क्लियर छ नि? मिन्स जो मान्छेमा बिमारी छैन उसकोमा स्क्रिनिङ टेस्टले पनि नेगेटिभ देखायो। त्यो हेर्नुहोस्, ट्रु रिजल्ट हामीलाई दुई फर्मुला मात्र पाइरहेछौँ, यो दुइटाले त हामीलाई फल्स रिजल्ट दियो कि दिएन, र यसैले पर्सनमा ह्याभोक क्रिएट गर्छ। अब हेर्नुहोस्, सो कन्सेप्ट आयो, कुनै पनि किट बनाउँछु त्यसलाई सेन्सिटिभ पनि हुनुपर्छ र स्पेसिफिक पनि हुनुपर्छ। सो सेन्सिटिभिटीको अर्थ के हो हेर्नुहोस् है त, टोटल यहाँ डिजिज पर्सन कति भयो, ए प्लस सी, र टोटल के भयो, not disease person कति छन्, बी प्लस डी। क्लियर छौँ कि छैन? हेर्नुहोस्, साँच्चीकै बिरामी भएको मान्छे ए प्लस सी छन्, नबिरामी भएको बी प्लस डी छन्। अब सेन्सिटिभिटी भनेको एउटा वर्ड आउँछ होइन, सेन्सिटिभिटी। सेन्सिटिभिटीले के भन्छ कि यो टेस्टले साँच्चीकै कति मान्छे बिरामी छ नि यो पत्ता लगाउन सक्नु। के गर्नु त, साँच्चीकै कति बिरामी पत्ता लगाउन सक्नु। त्यो यहाँ टोटल पपुलेसनमा साँच्चीकै बिरामी कति छन् त, यो मात्र छ।
होइन, यो टेस्टले पत्ता लगाएको त यो मात्रै हो, तर टोटल बिरामी त ए प्लस सी छ। भनेको अर्थ कुनै पनि मैले टेस्ट गरेँ, त्यसमा रियलमा कति बिरामी, रियल बिरामी र त्यो पनि टेस्टले पत्ता लगाएको कति छ, त्यसलाई हामी भन्छौँ सेन्सिटिभिटी। सो टोटल बिरामी त ए प्लस सी छ, तर यो टेस्टले देखाएको बिरामी ए मात्र छ। सेन्सिटिभिटी भनेको के भयो त? The number of positive cases that is shown by the screening test with respect to the total diseased person के। सो टोटल डिजिज पर्सन भए पनि यो टेस्टले देखायो मात्र के त? यति मात्र पोजिटिभ देखायो। सो सेन्सिटिभिटी जहिले पनि बिरामीको लागि हुन्छ। कुनै पनि टेस्टले कतिको बिरामीलाई देखाइरहेछ, त्यसलाई भन्छौँ सेन्सिटिभिटी। तर स्पेसिफिसिटी भनेको के भयो त? स्पेसिफिसिटी भनेको कि जो मान्छे बिरामी छैन, होइन, यसले रुल आउट गर्छ बिरामी नभएको पर्सन। सो हेर्नुहोस्, यसको कुनै पनि किटको मात्र यो काम छैन कि उसले बिरामीलाई मात्र देखाओस्, उसले अर्को के ट्रु रिजल्ट देखाओस् कि जो मान्छे बिरामी छैन उसलाई नेगेटिभ पनि देखाओस्। Means the total number of true negative cases with respect to the total not disease cases के। हेर्नुहोस् त, टोटल not disease त बी प्लस डी छ, तर यो कुनै पनि इन्स्ट्रुमेन्टले देखायो कति? स्क्रिनिङ टेस्टले डी मात्र देखायो नि त, यसलाई त पोजिटिभ बनाइदियो त यो त यसको फल्टी हो। सो कतिको फल्टी छ यो पत्ता लगाउँछ के, D by B plus D means यो कुन डिजिज भयो त? True negative by total number of not disease, यसलाई भन्छौँ हामी स्पेसिफिसिटी। सो यो दुवै बढी हुनुपर्छ, यो मात्र बढी भएर हुँदैन। यो मात्र बढी भयो भने त ठिकै छ एकतर्फमा, तर यो कम भयो भने के हुन्छ त? जो मान्छे नेगेटिभ छन् उसलाई पनि मेन्टल ट्रमा भयो कि भएन पोजिटिभ देखाएर? हेर्नुहोस् त, यही भइरहेछ कि कुनै पनि कुराको स्पेसिफिसिटी भएन भने यो मान्छेमा त हामीले कम्पन्सेसन गर्नु पऱ्यो कि परेन? फल्स पोजिटिभ देखाइदियो, समाजले उसलाई निकालिदियो। त्यसपछि अर्को के हुनसक्छ? यो मान्छे आफै केही सुसाइड पनि गर्न सक्छ। सो कुनै पनि इन्स्ट्रुमेन्ट WHO जुन पठाउँछ नि, त्यसको स्पेसिफिसिटी पनि बढी हुनु पर्यो र सेन्सिटिभिटी त हुनै पर्यो, किन सेन्सिटिभिटी पुरै भएन भने यो मान्छेले त सबैलाई बिमारी फैलाउन सक्छ नि। सो एउटा यसको इक्जाम्पल हेरौँ कुनै पनि कुराको। जस्तो कुनै पनि ठाउँमा, होइन, मैले टेस्ट गरेँ, त्यता 60वटा साँच्चीकै ट्रु पोजिटिभ निस्क्यो, कति 20वटा मान्छे के भयो त? साँच्चीकै यो फल्स नेगेटिभ देखायो। त्यसपछि यहाँ मैले गरेँ फल्स पोजिटिभमा, फल्स पोजिटिभ भनेको देखायो 10जनालाई र ट्रु नेगेटिभ भनेको देखायो कति? 110जनालाई। क्लियर? यसरी देखायो। सो हामीले यसको के निकाल्नु पर्यो त? स्पेसिफिसिटी कति हो, कति हो यसको सेन्सिटिभिटी। त सेन्सिटिभिटी भनेको कति हुन्छ यसको? 60 बाई 80 इन्टु 100 गरौँ, कति आयो त? 8 8 7.72 point something something आयो। त्यति भयो यसको स्पेसिफिसिटी। त्यस्तै यो सेन्सिटिभिटी, त्यस्तै हामी यसको स्पेसिफिसिटी निकाल्न सक्छौँ। सो योहरूको फर्ममा बल्ल त्यसपछि कुनै पनि इन्स्ट्रुमेन्ट डिजाइन हुन्छ। सो हाम्रो जुन ऱ्यापिड डायग्नोस्टिक किट छ, त्यसको धेरै सेन्सिटिभिटी छैन र धेरै स्पेसिफिसिटी पनि छैन। किन छैन त, यसको म कुरो गर्छु। अब फल्स नेगेटिभ, फल्स पोजिटिभ बुझ्यो। अब हेर्नुहोस्, यो टेस्टले हाम्रो बडीको एन्टिबडी मात्र टेस्ट गर्छ, अरू केही पनि टेस्ट गर्दैन। हेर्नुहोस्, मेरो बडीमा कुनै पनि इन्फेक्सन आयो, तपाईँको बडीमा कुनै पनि इन्फेक्सन आयो भने मेरो बडीमा डब्लुबिसी छ कि छैन? सो डब्लुबिसीमा पनि डब्लुबिसी छ, अर्को प्लाज्मा छ। सो प्लाज्माको पनि गामा ग्लोबुलिनले निकाल्ने भनेको एन्टिबडी हो। त्यो B cell, B lymphocyte, T lymphocyte सबै मिलेर निकाल्छ कि मेनली बी लिम्फोसाइट र प्लाज्मा सेल बनेर मिलेर निकाल्ने भनेको एन्टिबडी हो। त्यो एन्टिबडीले हाम्रो बडीलाई बचाउँछ। किनभने हेर्नुहोस् है, इक्जाम्पल हेर्नुहोस्, कुनै पनि बडीमा प्याथोजेन आयो भने यो आफूसँग दुईवटा प्रोपर्टी लिएर आउँछ। एउटा भिरुलेन्स लिएर आयो। भिरुलेन्स भनेको पार्टले हाम्रो बडीमा डिजिज लगायो। क्लियर? यो एकदम फास्ट एक्ट गर्छ, एकदमै फास्ट। त्यही भएर कुनै पनि बिमारीमा हाम्रो बडीमा आउने बित्तिकै एकदम छिटो यो एक्ट गर्छ कि। त इक्जाम्पल चिकन पक्सकोमा जहिले चिकन पक्सको इक्जाम्पल लियो भने हाम्रो बडीमा ऱ्यासेसहरू एकदम छिटो आयो नि। तर कुनै पनि प्याथोजेनको अर्को प्रोपर्टी हुन्छ एन्टिजेनिसिटी, जुन हाम्रो बडीले सेन्स गरिहाल्छ यसको प्रोटिनहरू। यो पार्टले के भन्छ, तेरो बडीमा मैले एक्ट गरेँ, अब त आफ्नो बडीलाई बचाऊ। त यो बचाउन लागि इदर हामी दबाई खान्छौँ, नभए कति टाइम हाम्रो बडीलाई आफै एक्ट गर्छ। त यो पार्टले हाम्रो बडीलाई भन्छ एन्टाइबडी निकाल्न लागि। क्लियर? तर यो पार्ट स्लो एक्ट गर्छ, मिनिमम अफ 7 डेज लिन्छ। कति लिन्छ? Minimum of 7 days. त्यही हेर्नुहोस्, यो 7 डेज निस्किन लाग्यो, अहिलेसम्म त डिजिज मेनिफेस्ट भइसक्यो, यो त फर्स्ट दिनदेखि नै एक्ट गर्छ।
सो यो फर्स्ट दिनदेखि सेभेन्थ दिनसम्मको पिरियडमा मेरो बडीमा त एन्टिबडी छैन नि, त्यति बेला डिजिज मजाले मेनिफेस्ट गर्छ। त यो किटले के गर्ने हो? यही एन्टिबडी टेस्ट गर्ने हो। के हो यो? एन्टिबडी टेस्ट गर्ने हो। अब यो एन्टिबडी आउन, जस्तो मेरो बडीमा डिजिजको प्रोभाबिलिटी भने फर्स्ट दिनदेखि नै डिजिज छ, मजाले फर्स्ट दिनदेखि नै डिजिज छ हेर्नु है, तर मेरो बडीमा निस्किने एन्टिबडी त सातौँ दिन हो नि। सो यसले त नाप्ने डिजिज होइन नि यो बिमारीले, यो किटले डिजिज नाप्ने होइन, यो बडीले के नाप्ने? यो डिजिजले एन्टिबडी नाप्ने हो। सो मैले यो पिरियडमा दिएँ त भने आयो रिजल्ट? आएन नि, आएन। किन? मेरो यसले बडीले एन्टिबडी डिटेक्ट हुने, एन्टिबडी निस्किनु त 7 दिन लाग्छ। सो मैले कुनै पनि मान्छेलाई फर्स्ट दिनमै मानव मलाई कोरोना लाग्यो भने, नलागोस् तर लागिहाल्यो भने मलाई 7 दिन कुर्नुपर्छ यो टेस्ट पोजिटिभ आउन लागि। तर मैले सेकेन्ड डेमै टेस्ट गरेँ भने के हुन्छ? मेरो बडीमा त सिम्टम छ तर मेरो यो टेस्टमा मेनिफेस्ट भएन। किन? मेरो बडीमा एन्टिबडी छैन। क्लियर? अब हेर्नुहोस्, त्यही भएर यसको मेन बेसिस भनेको दुईवटा एन्टिबडी हो। अब अलिअलि यसको मतलब पनि बुझिहालौँ त्यसपछि है, सायद बुझ्नु भएन भने कमेन्ट गर्नु होला। म हेर्नुहोस् है, यो किटमा के हुन्छ त, यसरी छ है, सबैभन्दा माथि कन्ट्रोल लाइन छ। के छ? एउटा कन्ट्रोल लाइन। कन्ट्रोल लाइनले के बुझाइरहेछ कि यो ठिक छ कि छैन। एउटा स्याम्पल छ, स्याम्पल यहाँ हामी एक प्रिक अफ ब्लड हाल्छौँ, त्यसपछि अर्को छ आइजिएम, त्यसपछि छ आइजिजी, इम्युनोग्लोबिन्सहरू, यो एन्टिबडी हो, यो स्याम्पल लागि छ। सो यहाँ के हुन्छ हेर्नुहोस्, अब तपाईँ भन्नु हुँदैन मेरो बडीमा त थोरै हो कोरोना आउने इन्फेक्सन, मेरो बडीमा त जति पनि इन्फेक्सन आउन सक्छ। सो यो स्याम्पललाई के गरेको छ, कोरोनाको आरएनए को एन्टिजेन लिएर कोरोनाको एन्टिजेन गोल्डमा इम्प्रिग्नेट गरेर यहाँ हालेको छ। अब मैले आफ्नो बडीमा स्याम्पल हालेँ, मेरो ब्लडमा हालेँ त ब्लडमा त एन्टिबडी छ नि, हेर्नुहोस् त एन्टिजेन र एन्टिबडी रियाक्ट गर्यो कि गरेन? गर्यो नि। त्यहाँ मैले के राखेको छु, पहिलेदेखि एन्टिजेन राखेको छु, मेरो हातको ब्लडमा एन्टिबडी हो। सो अब यहाँबाट गरेपछि क्यापिलरी एक्सनबाट यो माथि जाँदै जान्छ। सो हेर्नुहोस्, यो इदर यहाँ जान सक्यो, यहाँ जान सक्यो र यहाँ जान सक्यो। यहाँ जानै पर्छ, यहाँ गएन मतलब के भयो त, यहाँ मेरो बडीको ह्युमन एन्टिजेन राखेको छु, मेरो रियल मेरो बडीमा जस्तो इन्फेक्सन छैन नि। सो यहाँ एउटा नर्मल एन्टिजेन राखेको छ, यो दुइटै कोरोनाको लागि राखेको छ, त्यसरी एन्टिबडीको लाइनिङहरू गरेको छ। सो यो ठाउँमा आउनै पर्यो, यो ठाउँमा आएन भने के भयो, इन्स्ट्रुमेन्टै बिग्रिएको छ। त्यही भएर इदर यहाँ आउन सक्यो या फिर यहाँ आउन सक्यो या फिर यो दुइटै ठाउँमा आउन सक्यो। त यसको मतलब के हो त, यसको मतलब लागि हामी अलि रिस्पोन्स बुझौँ। हाम्रो बडीमा प्राइमरी इन्फेक्सन र सेकेन्डरी इन्फेक्सन आउँदा के कस्तो हुन्छ, बोर त हुनुभएको छैन नि। प्राइमरी इन्फेक्सन भनेको सिम्पली के भयो, म अहिले हेल्दी छु होइन, हेल्दी भएपछि मलाई अचानक बिमारी लाग्यो भने त्यो प्राइमरी इन्फेक्सन भयो। अब मैले दबाई खाएँ, मेरो यो दबाईको रियाक्सनले गर्दाखेरि या फिर यो मेरो दबाई खाएपछि के हुन्छ, केही साइड इफेक्टले गर्दाखेरि अर्को बिमारी आयो, फेरि त्यही बिमारी आयो, त्यसलाई हामी सेकेन्डरी इन्फेक्सन भन्छौँ। जस्तै इक्जाम्पल, कुनै पनि वुमनलाई भेजिनाइटिस भएको छ, भेजिनाइटिस भएको छ भने हामी उसलाई एन्टिबायोटिक दिन्छौँ ब्याक्टेरियाको लागि ठिक हुन लागि। तर त्यो ब्याक्टेरियावाला जुन दबाई छ त्यो राम्ररी म्यानेज भएन भने उसमा बस्ने नर्मल फ्लोरा, नर्मल ब्याक्टेरियालाई पनि मारिदियो। अब नर्मल ब्याक्टेरियालाई मारिदियो भने त्यहाँ के हुन जान्छ त, फङ्गल इन्फेक्सन हुन जान्छ। त हेर्नुहोस् त, प्राइमरी इन्फेक्सनलाई ठिक गर्दाखेरि हामीले सेकेन्डरी इन्फेक्सन ल्याइदियो कि ल्याइदिएन, त्यो भयो एउटा। अर्को इक्जाम्पल एड्सको लियो। एड्समा जुन प्राइमरी इन्फेक्सन एड्स भयो त्यसले हाम्रो इम्युन सिस्टमलाई एकदमै लो पारिदियो। अब अर्को इन्फेक्सन आयो कि आएन, कफ आयो, टिबी आयो, त्यसलाई हामी भन्छौँ सेकेन्डरी इन्फेक्सन। सो प्राइमरी इन्फेक्सनमा के काम गर्छ, सेकेन्डरी इन्फेक्सनमा कस्तो काम गर्छ, क्लियर बुझौँ है। योबाट, यो सिम्पल ग्राफबाट हेर्नुहोस्, यो के हो, एन्टिबडीको लेभल हो, एन्टिबडी लेभल वाला ग्राफ हो। ग्राफ त बुझ्नै पर्छ तपाईँहरूले, यो टाइम पिरियड लागि हो, क्लियर। त यो 0 मिन्स मलाई फर्स्ट दिनको इन्फेक्सन भएको छ, यो सेभेन्थ डे भयो, यो 14th day भयो, क्लियर। त्यसपछि 21 डेज भयो, त्यसपछि मानौ इयर्स भयो। हेर्नुहोस् त यो कसरी हुन्छ त, मलाई बिमारी लाग्यो 0 दिनमा, यता मलाई बिमारी लाग्यो होइन। अब हेर्नुहोस्, यो मेरो एन्टिबडी स्टार्ट हुने त सातौँ दिनमा हो, क्लियर। सो यो दिनदेखि यो बिचमा मेरो बडीले, मैले एन्टिबडी टेस्टिङ गरेँ भने मेरो बडीले के गर्न सक्दैन त, यो बिमारीलाई पत्ता लगाउन सक्दैन। त यो पिरियडलाई हामी भन्छौँ विन्डो पिरियड। के भन्छौँ त, विन्डो पिरियड।
सो विन्डो पिरियडमा के हुन्छ त? कुन बडीले कति अगर यो it is the time period from the onset of infection to the detection level of infection के। अहिलेसम्म त डिटेक्सनै भएको छैन नि एन्टिबडी टेस्टिङबाट, तर पिसिआरबाट डिटेक्ट हुन्छ। सो यस 7 दिनमा एउटा एन्टिबडी सुरु हुने हो, क्लियर? 14 दिनमा यसको हाई लेभल हुन्छ, फेरि 21औँ दिनसम्म तल गइहाल्छ। सो यो हाम्रो बडीको प्राइमेरी रिस्पोन्स हो कि होइन? यसलाई हामी भन्छौँ आइजिएम एन्टिबडी, क्लियर? अब हेर्नुहोस्, यो इन्फेक्सन त यहाँ सक्यो, तर मलाई त लङ लास्टिङ इन्फेक्सन चाहियो नि, लङ लास्टिङ इन्फेक्सनबाट बच्न। त्यसपछि यहाँ अर्को हिरो बनेर आउँछ, त्यो हो आइजिजीको लेभल। के हो? आइजिजीको लेभल यो माथि माथि हुन्छ र सालोपछि यो फेरि तल गयो। त हेर्नुहोस् त, यो अब के भयो त? मेरो सेकेन्ड्री इन्फेक्सनलाई बचायो कि बचाएन? सेकेन्ड्री इम्युन रिस्पोन्स यसले ल्यायो कि ल्याएन? यो प्राइमेरी इम्युन रिस्पोन्स, यो सेकेन्ड्री इम्युन रिस्पोन्स। अब यर्सपछि मेरो बडीको दुवै एन्टिबडी गयो। अब मलाई फेरि त्यही इन्फेक्सन भयो भने के हुन्छ त? आइजिजी त बढ्न खोजे पनि खासै बढ्न, आइजिएम बढ्न खोजे पनि खासै बढ्न सक्दैन, किनभने यसको काम मात्र प्राइमेरी। त्यति बेला के हुन्छ त? हिरो बनेर आउँछ सेकेन्ड्री आइजिजी मात्र आयो। के आयो त? आइजिजी। आइजिएम यति कम आउँछ सेकेन्ड्री इन्फेक्सनमा कि आइजिएमलाई हामी डिटेक्टै गर्न सक्दैनौँ। अब यहीबाट हामी रिजल्टलाई इन्टरप्रेट गरौँ है। हेर्नुहोस्, तपाईँ जुन भन्नुहुन्छ फल्स नेगेटिभ होइन, false negative. So false negative किन आयो केसेस? फल्स नेगेटिभ किन आयो त? किनभने बिमारी त छ, यो हेर्नुहोस् विन्डो पिरियडमा, तर डिटेक्सन भएन, त्यही भएर के हुन्छ? False negative. So false नेगेटिभमा आउँदाखेरि के हुन्छ? आइजिएम पनि छैन र आइजिजी पनि छैन। यही थियो नि त केसेसहरू। फल्स नेगेटिभमा यस्तो हुन्छ। अब फल्स पोजिटिभ किन हुन्छ म अब कुरा भन्छु। अब हेर्नुहोस्, अगर मेरो बडीमा यहाँ 14 डेजसम्म मात्र आयो भने के म बुझ्छु? मेरो बडीमा अर्ली इन्फेक्सन छ, अर्ली इन्फेक्सन मात्र छ, अहिलेसम्म धेरै इन्फेक्सन भएको छैन। के छैन त? अर्ली इन्फेक्सन मात्र छ। मिन्स मेरो बडीमा आइजिएम पोजिटिभ भयो भने र आइजिजी त डिटेक्टै भएन, किनभने अहिलेसम्म त बढेकै छैन, त्यसलाई म भन्छु अर्ली अनसेट इन्फेक्सन। बुझ्नुभयो? Early onset infection, clear? अब हेर्नुहोस्, यहाँ यो किन बढ्यो त? किनभने बिमारी गएको छैन। ए बिमारी गइसकेको भए, यति गइसकेको भए यो आइजिजीलाई बढ्नै सक्थेन, आइजिजी बढ्थेन। यति कुरा बुझ्नुहोस्। आइजिजी बढ्नु मतलब यो बिमारी जान सकेको छैन। सो यो टाइममा मैले 14देखि 21 दिनमा गरेँ भने आइजिएम पनि पोजिटिभ र आइजिजी पनि पोजिटिभ भनेको मतलब यो एक्टिभ फेज अफ इन्फेक्सन छ कि छैन? मिन्स मेरो बडीमा एक्टिभ फेजको इन्फेक्सन छ। अब हेर्नुहोस्, यहाँ गर्नु र यहाँ गर्नु कुरा एउटै नै हो। यहाँ आए पनि के बुझिरहेको छौ त? बिमारी रिकभरी फेजमा छ। केमा छ त? बिमारी रिकभरी फेजमा छ। र यहाँ बुझे पनि के बुझ्ने? रिकभरी फेजमा छ या फिर यसको बडीमा सेकेन्डरी इन्फेक्सन आएको छ त्यो बुझ्ने। जति बेला आइजिजी मात्र पोजिटिभ भयो भने, आइजिएम नेगेटिभ भयो भने, कहिलेकाहीँ बुझ्नुभयो यो रियाक्सन, यो यसरी नै रिजल्ट इन्टरप्रेट गरिन्छ के त। यो बिमारीले कहिले पनि स्पेसिफिकली र सेन्सिटिभिटी दुवै छैन। अब कतिले भन्लो ए बिमारी छैन त्यो पनि फल्स पोजिटिभ किन आइरहेछ त? हेर्नुहोस्, यसमा के गर्छौँ हामीले? एन्टिजेन कोटिङ गरेको हुन्छौँ, तर यति पनि सेन्सिटिभ एन्टिजेन र स्पेसिफिक हुँदैन कि यसले सार्स 2003मा सार्स बिमारी भन्ने आएको थियो नि, र अहिले त सार्स कोभिड-2 छ। मिन्स त्यति बेलाको सार्स कोरोना भाइरस 1 थियो, अहिले सार्स कोरोना भाइरस 2 छ। दुवैमा सिमिल्यारिटी 80% जति हो, 75 to 80%। त यो दुवैलाई छुट्याउन सक्दैन। सो कुनै मान्छेलाई धेरै साल पहिला अगाडिको सार्स लागेको थियो भने त्यो मान्छे अहिले आएर यसमा पनि पोजिटिभ देखाउँछ। तर पिसिआरमा त मैले भिडियो बनाएको छु, तपाईँ how is corona virus tested Nepal भनेर हेर्न सक्नुहुन्छ, त्यसमा स्पेसिफिकली टेस्ट हुन्छ, बुझ्नुभयो? सो त्यसमा मात्र छुट्याउन सक्छ। यहाँ त पोजिटिभ आउँछ त हामी आत्तिहाल्छौँ। सो पोजिटिभ आउनु कारण के छ त? त्यो मान्छेमा सार्स पहिला लागेको थियो भने पनि उसको बडीमा आइजिजी एक्टिभेटेड हुन्छ। सो यो रिजल्ट यसरी इन्टरप्रेट भयो। सो आइजिएम पनि नेगेटिभ, आइजिजी पनि नेगेटिभ भनेको मान्छेमा बिमारी। हेर्नुहोस्, अब यसले दुईवटा पोसिबिलिटी दियो, आइजिएम पनि नेगेटिभ, आइजिजी पनि नेगेटिभ, यानि यो मान्छे यो फेजमा छ या मान्छेलाई बिमारी लागेकै छैन, होइन? त्यसपछि हामी के गर्छौँ त? पिसिआर गर्छौँ। अब पिसिआर पोजिटिभ आयो भने के बुझ्ने? यो मान्छेमा भर्खर इन्फेक्सन सुरु भएको छ। अब पिसिआर पनि नेगेटिभ आयो भने के बुझ्ने? यो मान्छेमा त बिमारी नै छैन। त्यही भएर यो बेसिसलाई हामी सोल बेसिस कहिले पनि मान्न सक्दैनौँ ऱ्यापिड डायग्नोस्टिक टेस्टले।
त्यही भएर ऱ्यापिड डायग्नोस्टिक टेस्ट एकपल्ट गरिसकेपछि पनि अर्कोपल्ट दोहोऱ्याएर गर्नुपर्छ। अब अर्को इक्जाम्पल दिन्छु है। कुनै मान्छेलाई एचआइभी एड्स लागेको छ। एचआइभी एड्स भनेको त इम्युनो कम्प्रोमाइज्ड कन्डिसन भयो भने उसकोमा त बिमारी यो फेजमा गए पनि यसमा त बिमारी नै देखिँदैन नि, किन? उसको बडीमा एन्टिबडी प्रोडक्सन डिटेक्सन लेभलसम्म त आउँदै आउँदैन। त्यही भएर यो टेस्ट राख्नुको कारण के छ त? इजिली एसेसिबल होस्, छिटो रिजल्ट दियोस्। हेर्नुहोस्, सबै टाइममा यसको त्यो हुँदैन कि स्पेसिफिसिटी बिग्रेकै हुँदैन, कति केसमा बिग्रेला, तर सेन्सिटिभिटी यसको राम्रो छ, त्यही भएर युज गरिरहेछ। तर यसलाई सोल बेसिस कहिले पनि नबुझ्नु कि यसले नै पुरै बिमारी थाहा लगाइदिन्छ। पिसिआर छ, अलि लेट रिजल्ट दिन्छ, तर पिसिआर बढी भर पर्दो हो योभन्दा। सो यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोस्, यो भिडियोलाई सब्सक्राइब गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँहरूलाई के कुरा चित्त बुझेन मलाई कमेन्ट बक्समा गर्नुहोस्। एन्ड सबैजनाले सरकारको नियम फलो गर्नुहोस्, घरमै बस्नुहोस्, जरुरी सामान ल्याएको बेला मात्र बाहिर निस्किनुहोस्। किनभने हामीले इक्जाम्पल लिन सक्छौँ, इटली, फ्रान्स, युएसए त्यस्ता देशहरूले केही आफ्नोमा कन्ट्रोल गर्न सकेनन्। हाम्रो देशमा यस्तो आयो भने केस भने हामी कसरी गर्न सक्छौँ? न हामीसँग त्यति भेन्टिलेटर छ, न हाम्रो त्यति राम्रो हेल्थ सर्भिस छ। त्यही भएर स्टे सेफ के सबैजना, stay at home. Thank you.